हेलो, हामीहरू चाहिँ खानासाना खाइसक्यो। त्यसपछि यहाँ आएको छु म फेरि किचनमा। किचनमा आएर यहाँ चाहिँ भिजाउँदैछु दाल अनि सब्जीहरू बनाउँदैछु भोलि बिहानको लागि। भोलि बिहान चाहिँ हतार हतार हुन्छ नि त, भोलिदेखि शुभमको पनि स्कुल छ। अनि स्कुल लाग्यो भने चाहिँ शुभमको यसरी म चाहिँ रातमै बनाइराख्छु है सब्जी दालहरू, ताकि मलाई भोलि बिहान सजिलो होस्। नभए भने चाहिँ भोलि बिहान सब्जीहरू केलाउँदा केलाउँदा टाइम गएको जस्तै लाग्छ नि त मलाई। अनि अलिक छिटो पनि उठ्नु पऱ्यो, यसरी बनाएर राखेको छ भने उठ्यो अनि बनायो, सजिलो पनि हुन्छ। अनि यहाँ चाहिँ आएको छु म फेरि रुममा सबै किचनको काम भ्याएर। अनि यहाँ चाहिँ शुभमको ब्यागमा लेख्नुपर्ने थियो नाम, त्यसपछि यहाँ लेखिसकेको पनि छु। अनि उसलाई चाहिँ अघि र पछि हुन्छ नि, केही काम गर्नु लाग्यो भने शुभम अघि र पछि गरेर मलाई चाहिँ काम गर्नु दिँदैन। एकछिन साइडमा बस न, एकछिन खेल न भन्यो भने पनि मान्दैन ऊ चाहिँ। म बसेको छ भने चाहिँ ऊ खेलिरहेको हुन्छ, म केही काम गर्नु छ भने चाहिँ उसलाई अघि र पछि गरेर केही काम गर्नु दिँदैन। अनि यहाँ चाहिँ मैले लेखेर पनि सकेँ। अनि त्यसपछि ब्याग अनि ड्रेसहरू सबै रेडी गर्छु। अनि हेर्दै गर्नु होला के के हुन्छ। खोजेर राख्नुपर्छ, भोलि त यस्तो हतार हुन्छ हो। यो घाम नलागेर कपडाहरू जतासुकै यहाँनिर झुन्ड्याएर त्यही भने सुकाउनै पऱ्यो भित्र होइन। भोलि चाहिँ शुभमको स्कुल लाग्छ, यति बेसी हतार हुन्छ बिहान। अनि सबै रेडी गरिसकेँ मैले चाहिँ सब्जीहरू दालहरू। त्यसपछि यहाँ चाहिँ अब ड्रेसको लागि यो सबै एक ठाउँ गरेर राख्छु, अनि ताकि भोलि बिहान सजिलो हुन्छ। अनि एकैसाथ राख्यो भने। आजको लागि यति नै। यो हो अर्को दिन है। भोलिपल्ट मर्निङको टाइममा यहाँ फेरि किचनमा आइसकेको छु र त्यसपछि जो हिजो मैले केलाएर राखेको थिएँ सब्जीहरू त्यसैलाई नै यहाँ बनाउँदैछु। अनि बिहान आमाहरूको सबैको यस्तै हुन्छ है, हतार हतार, मेरो मात्र नभएर सबैजना आमाहरूको यस्तै हतार हतार हुन्छ है। अनि यहाँ चाहिँ किचनमा आएर मैले जो सब्जीहरू केलाएर राखेको थिएँ त्यसैलाई नै यहाँ बनाउँदैछु। अनि यति बनाएर मैले चाहिँ अब शुभमलाई उठाउँछु एकछिनपछि। अनि उसलाई अलिक छिटो उठायो भने चाहिँ थोरै भए पनि केही खाइदियो भने आफूले ढुक्क हुन्छ नि त। नभए भने अलिक लेट उठ्यो भने चाहिँ उसले खाना खुवाउनु यति साह्रो पर्छ। खाएन भने चाहिँ आफूलाई केही खाएन भन्ने पनि हुन्छ। थोरै भने केही खाइदियो भने चाहिँ ढुक्क लाग्छ, केही त खाएको छ भन्ने हुन्छ है। चाहिँ पिठो रेडी गरिसकेँ। यसमा चाहिँ मैले थोरै नुन पनि राखिदिएँ, अलिकति बिटरुट अनि प्याज, नुन अनि दुध राखिदिएको छु। अनि यसलाई राम्रोसँग मिक्स गरिसकेको छु अनि भिजी पनि सकेको छु। अब चाहिँ यसलाई म बनाउँछु रोटी, सानो सानो प्यानकेक बनाइदिन्छु। अनि उसलाई रोटी मनपर्छ नि त, त्यही भएर मैले चाहिँ रोटीको यसरी सानो सानो पिस गरेर बनाइदिन्छु। अन्त उसलाई खानु पनि सजिलो हुन्छ। यहाँ ताती पनि सकेको छ फ्रेन्ड। एड गर्ने होइन? मेरो हात चिसो छ नि त।
स्कुल जाने भनेको छिट्टो उठेको त छोरा। के भयो, मसल लाग्यो? Good morning, good morning भन्नु, गुड मर्निङ भन्नु, भन्नु न गुड मर्निङ। आज गएर भन्नुपर्छ नि म्यामलाई, गुड मर्निङ म्याम भन्नुपर्छ ल। शुभम पनि आज छिट्टो उठेको छन् स्कुल जाने भनेर। गुड मर्निङ भन्दै न एकचोटि गुड मर्निङ। हजुर हजुर, दिवानमा जाने यो।
मम्मी
हजुर, सुहायो शुभमलाई होइन, सुहायो, चिसो भएको छ प्यान्ट। ल प्यान्ट चिसो भयो। ल अघि गर्नु पर्थ्यो नि अन्त, इसी आयो भने त। यहाँ चाहिँ मैले शुभमको टिफिन रेडी गरिसकेको छु, रोटी पनि पाकेर यहाँ रेडी भएको छ। शुभम पनि उठेर हो यहाँ हुनुहुन्छ। आज चाहिँ छिट्टो छिट्टो उठ्नु भएको छ। अब चाहिँ यसलाई एकछिन सेलिन दिन्छु, टिफिनमा फेरि तातो तातो हालेर गमाउँछ नि त, अनि त्यही भएर यसलाई एकछिन सेलिन दिन्छु। ल टोटो कहाँ छ? ल गाडी नै खसेछ त्यहाँ आएर।
ट्रकको पानी।
ट्रकको पानी
मैले पानी होइन नि, मैले पानी हो नि।
हो त। हजुर ल गुड मर्निङ बाबु, आऊ आऊ आऊ, पुरा पानी पानी। हजुर हजुर, पुरा पानी पानी छ बिस्तारै। आज चाहिँ हामीहरू नानीहरूलाई पुऱ्याएर पानी परेको छ नि त बस्नु, अन्त चाहिँ जाँदैछौँ हामी बाहिर। ऊ मेरो साथीहरू यहाँ हुनुहुन्छ, ऊ पछाडि यति ऊ यता हुनुहुन्छ। हजुर बाबा त गइसक्नुभयो। हजुर पर हो नदी।
हो नदी।
अनि यहाँ चाहिँ हामीहरू फर्किँदैछौँ घर। नानी बाबुहरूको छुट्टी भइसकेपछि बिहान चाहिँ यति धेरै पानी परेको थियो है स्कुल हिँड्ने बेलामा चाहिँ। अहिले घर फर्किने टाइममा चाहिँ पानी रोकिरहेको छ अनि सजिलो पनि भयो है घर फर्किने बेला चाहिँ। नानीहरूसँग नआयो भने नानी ब्याग कस्तो हुन्छ नि, पानी झरीमा चाहिँ साह्रो पर्छ। अनि यही नै थियो आजको भ्लग र कस्तो लाग्यो जो जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद।
यहाँनिर पो फिस पाएको अरे बाबु।
र फेरि अर्को भिडियोमा भेट हुनेछु।
तिमी पक्र्ने
तबसम्म राम्रोसँग बस्नुहोला। सेवा नमस्कार।
ला फिस पाउँछ अरे ल आऊ।
यहाँ फिस त्यो भर्खर।
उयो कुद्दैछ, उयो छेउछेउमा। यहाँनिर चाहिँ माछा पक्रिनु हुँदैछ।